बैतडीको घाउ निको नहुँदै धादिङमा अर्को भयानक बस दुर्घटना।
बिस्तारै है बहिनी, बिस्तारै है, नआत्तिनुहोस्, नआत्तिनुहोस्।
अँध्यारो भिरमा उद्धार सामग्रीको अभावले आँखै अगाडि निभ्यो यात्रुको सास।
नआत्तिनुहोस् है। तपाईँ कुन भाग च्याप्या भन्नु त? यो जिउ, यो जिउ हो नि त।
19 जनाको ज्यान जाने गरी भएको यो भयानक घटनाको दोषी को? समयको चक्र कति निष्ठुरी हुन्छ भन्ने कुराको साँची आज सिङ्गो नेपाल बनेको छ। भनिन्छ घाउ निको हुन समय लाग्छ, तर नेपाली जनताका लागि एउटा घाउमा बाटा बस्न नपाउँदै अर्को गहिरो चोट सहनु नियति बनिसकेको छ। माघ र फागुनको चिसो महिना, जुन महिनामा मानिसहरू घरभित्र न्यानो खोजिरहेका हुन्छन्, त्यही महिनाको 19 दिनको अन्तरालमा दुईवटा यस्ता वज्रपात परे जसले नेपाललाई नै स्तब्ध बनायो। पहिलो घटना सुदूरपश्चिमको बैतडीमा भयो। माघ 22 गते एउटा बिहेको घरमा खुसी छाइरहेको थियो। जन्ती बोकेर फर्किएको बस जब पुर्चौडी नगरपालिका 7 को त्यो घातक मोडमा पुग्यो, तब खुसीका गीतहरू एकाएक कोलाहलमा बदलिए। 13 जनाको अकालमै ज्यान गयो। बिहेको मण्डपबाट सुरु भएको उत्सव चिताको आगोसम्मै पुग्यो। 34 जना घाइतेहरू अझै पनि त्यो भयावह रात सम्झेर झस्किन्छन्। तर बैतडीको त्यो रात अझै सुकेको थिएन। पीडितका आँसु ओभानो भएका थिएनन्। जनताले त्यो घटना बिर्सन नपाउँदै सोमबार राति 1:15 बजे देशको लाइफलाइन मानिने पृथ्वी राजमार्गमा अर्को महाप्रलय भयो। पोखराको लेकसाइडबाट सपना बोकेर हिँडेका यात्रुहरू धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 को भैँसे डाँडामा पुग्दा त्रिशुलीको खोजमा बिलाए। 19 जनाको प्राण पखेरो उड्यो। पोखरा पर्यटकीय सहर, जहाँबाट बेलुका 7 बजे ग 2 ख 1421 नम्बरको बस काठमाडौँका लागि प्रस्थान गर्छ। माछापुच्छ्रे टुर्स एन्ड ट्राभल्सको यो बसमा 44 जना सवार थिए। कसैलाई भोलि बिहानै अफिस पुग्नु थियो, कोही बिरामी बुबा आमालाई भेट्न जाँदै थिए, कोही विदेशी पर्यटकहरू नेपालको सुन्दरता कैद गर्न काठमाडौँ फर्किँदै थिए। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एनकुमार साईका अनुसार यो बस तनहुका ओमकुमार श्रेष्ठको थियो। गाडी नयाँ थियो वा पुरानो, चालक थकित थिए वा थिएनन्, त्यो त छानबिनले बताउला नै। तर जब त्यो बस मुगलिङ काट्दै धादिङको चरौदी नजिकै भैँसी डाँडामा पुग्यो, तब 1:15 बजेको त्यो समय यात्रुहरूका लागि अन्तिम समय बन्यो। 81 बस अनियन्त्रित भयो। सडकको किनारबाट बस हावामा उड्यो र सिधै त्रिशुली नदीको किनारमा रहेको ढुङ्गे भिरमा बजारिन पुग्यो। एउटा ठुलो ड्याम्म आवाज आयो र त्यसपछि सुरु भयो कहिल्यै समाप्त नहुने चित्कार। घटनास्थलको ठिक पारिपट्टि घ्यालचोकमा बस्ने नारायण श्रेष्ठका लागि त्यो रात कहिल्यै नमेटिने एउटा कालो दाग बन्यो। नारायण त्यस रात मोबाइल हेरिरहेका थिए। अचानक उनले एउटा भयानक आवाज सुने। उनले तुरुन्तै लक काटे। पक्कै ठुलो दुर्घटना भयो। नारायण र उनका साथीहरूले समय खेर फालेनन्। एकजना साथीले त ज्यानको परवाह नगरी टायरको ट्युब लिएर नदीको बाटो हुँदै घटनास्थल पुग्ने साहस गरे। नारायण र अरू साथीहरू पुल तरेर दौडिए। घटनास्थल पुग्दा उनीहरूका खुट्टा कामे। बस क्षतविक्षत अवस्थामा थियो। रगत र मासुका लोप्राहरू जताततै थिए। घाइतेहरू बचाऊ बचाऊ भन्दै छटपटाइरहेका थिए। नारायण भन्छन्, हामी पुग्दा स्थिति भयावह थियो। घाइतेहरू छटपटाइरहेका थिए। तर विडम्बना कस्तो भयो भने हामीसँग घाइतेलाई बचाउने एउटा डोरीसम्म पनि थिएन। सडकमा गुडिरहेका गाडीहरूसँग डोरी माग्यौँ, तर कसैले दिएनन्। एउटा गाडीले छोटो डोरी दियो, तर त्यो भिरमा त्यसको केही काम लागेन। नारायणको आँखा अगाडि एक विदेशी नागरिक र अरू 5-6 जना नेपालीले अस्पताल लगिदेऊ भन्दा भन्दै अन्तिम सास फेरे। भौगोलिक जटिलता र उद्धार सामग्रीको अभावले गर्दा मान्छेहरू आँखै अगाडि मर्दा पनि उनीहरू लाचार भए। त्यो लाचारी, त्यो विवशता र त्यो पीडाले आज प्रत्येक नेपालीको मन रोएको छ। मृत्युको मुखबाट फर्केकाहरूको दर्दनाक कथा। दुर्घटनामा बाँच्न सफल एक महिला यात्रुको अनुभव सुन्दा शरीरको रौँ ठाडा हुन्छन्। उनी भन्छन्, बस ओह्रालोतिर जाँदा आवाज आयो, ठुलो आवाज आयो। त्यसपछि त मान्छेहरू चिच्याउन थाले, हार र गुहार। म त मेरो जिउमा केही नभएको ठानेर उड्न खोजेँ, तर मेरो हात पुरै भाँचिएको रहेछ। उनले भित्रको दृश्यलाई एउटा भयानक सपनाको रूपमा वर्णन गरिन्। भित्र त ड्यामेज, एउटा मान्छेमाथि अर्को मान्छे खप्टिएका थिए, कसैको घाँटी ढुङ्गाले थिचिएको थियो। म यतिकै बसेँ, उतानो परेर आकाश हेर्दै, हे भगवान के भयो?
चिसो त्रिशुलीको किनारमा घन्टौँसम्म सहयोगको पर्खाइमा बस्दाका ती पलहरू कुनै नर्कभन्दा कम थिएनन्। जब सडकबाट उद्धार गर्न असम्भव भयो तब त्रिशुली नदीका साहसी छोराहरू अगाडि आए। त्रिशुली रिभर साइडका रिसोर्टका मिथुन श्रेष्ठ र उनको टोलीले खबर पाउने बित्तिकै दुईवटा र्याफ्टिङ बोट र 10 जना गाइडहरू लिएर निस्के। र्याफ्टिङ गाइड अरुण थपलिया लगायतको टोलीले जुन साहस देखायो त्यो अतुलनीय छ। अँध्यारो नदी उर्लिरहेको पानी र कतै केही नदेखिने अवस्थामा उनीहरूले बोट खियाउँदै घटनास्थल पत्ता लगाए। घाइतेहरूलाई पालै पालो बोटमा राखेर एम्बुलेन्ससम्म पुर्याए। यदि मिथुन र उनको टोली समयमै पुग्दैनथे भने सायद आज मृतकको सङ्ख्या अझ धेरै हुन सक्थ्यो। यो दुर्घटनामा ज्यान गुमाउने 19 जनाको आफ्नै कथा छ। बेलायती नागरिक स्टेवार्ट डोमिनिक एन्थन, पोखराका विवेक बस्नेत, स्याङ्जाका चन्द्रबहादुर कुँवर, तनहुँका ओमकुमार मल्ल, धादिङका इन्जिनियर ठकुरी, तनहुँकी विष्णुमाया ढकाल, काठमाडौँका लोपसाङ गोले, तनहुँका हरिप्रसाद सिगदेल र पाल्पाका नवीन्द्र श्रेष्ठ। यी केवल नाम मात्रै होइनन्, यी त परिवारका सपना थिए, कसैका सहारा थिए। अझ हृदयविदारक कुरा त के छ भने 10 जना मृतकको अझै पहिचान हुन सकेको छैन। कसैको हातमा ट्याटु छ, कसैको अनुहार चिनिन नसकिने अवस्थामा छ। ती 10 परिवार अझै पनि आफ्नो मान्छे घर फर्किने आशामा बाटो हेरिरहेका होलान्। यो कस्तो विडम्बना, आफ्नो देशमा आफ्नो पहिचान गुमाएर बेवारिसे लास बस्नुपर्ने। 25 जना घाइतेहरू अहिले काठमाडौँका विभिन्न अस्पतालमा मृत्युसँग लडिरहेका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा 14 जना, नेसनल अस्पताल कलङ्कीमा 10 जना र त्रिवी शिक्षण अस्पतालमा 1 जनाको अहिले उपचार भइरहेको छ। झापाका विवेक मानन्धरदेखि लिएर 12 वर्षीय चिनिया बालिका लिसी हाबुसम्म सबैको अवस्थाले मुटु छिया छिया बनाउँछ। नर्बु पाल्डेन र राजेश कंवर जस्ता घाइतेहरूको अवस्था गम्भीर छ। यी मानिसहरूले शारीरिक चोट मात्र पाएका छैनन्, उनीहरूले मानसिक रूपमा जुन आघात भोगेका छन् त्यसको उपचार कुनै औषधिले गर्न सक्दैन। यो विभत्स घटनाको दोषी को हो? के ती चालक मात्र दोषी हुन् वा त्यो साँघुरो र घुम्ती नै घुम्ती भएको सडक, या त समयमै उद्धार सामग्री पुर्याउन नसक्ने हाम्रो फितलो सरकारी संयन्त्र? नारायण श्रेष्ठ जस्ता उद्धारकर्मीले डोरी नपाएर मान्छे मरेको देख्नुपर्ने यो देशको विडम्बना नै हो। सरकारले दुर्घटना हुने बित्तिकै छानबिन समिति गठन गर्छ। यो एउटा नियमित प्रक्रिया जस्तै भइसकेको छ। तर के यी समितिहरूले कहिल्यै दुर्घटनाको जड पत्ता लगाएर समाधान निकालेका छन्? जबसम्म सडक सुरक्षालाई प्राथमिकता दिइँदैन तबसम्म थोत्रा गाडीहरू राजमार्गमा गुडिरहन्छन्, तबसम्म यस्ता घटनाहरू दोहोरिरहनेछन्। बैतडीको रगत अझै सुकेको छैन। धादिङको त्रिशुली फेरि रातो भएको छ। नेपालका राजमार्गहरू यात्रा गर्ने थलो हुन् कि वधशाला? यो प्रश्न आज हरेक नेपालीले सोधिरहेका छन्। सडक दुर्घटना केवल एउटा समाचार मात्र होइन, यो हाम्रो यातायात प्रणालीमा लागेको एउटा ठूलो धब्बा हो। ती 19 मृत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामी राज्यसँग माग गर्छौँ कि अब पनि हामीले नच्यात्ने हो भने राजमार्गहरू यसै गरी मान्छे निल्ने खोज बनिरहनेछन्। ती मृतकका परिवारमा परेको वज्रपात सहन गर्ने शक्ति मिलोस् र घाइतेहरू चाँडै निको भएर घर फर्किन सकुन्। यो महाविपत्तिले हामीलाई एउटै पाठ सिकाएको छ, सडक सुरक्षा केवल कागजमा होइन, व्यवहारमा हुनुपर्छ, ताकि भोलि फेरि कुनै नारायण श्रेष्ठले डोरीको अभावमा मान्छे मरेको टुलु टुलु हेर्नु नपरोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।